जय जय श्री राधेश्याम। देवघाट महामहोत्सवको अब समापन सत्रमा हामी लगभग लगभग पुग्दैछौँ, अन्तिम अन्तिम क्षणमा पुगिसकेका छौँ। र हाम्रो बिचमा आज आउनुभएको छ ललित कृष्ण शरणजी, जो कि
सहनेवालाको सज्जनकृत सधैँभरि एक दिन न एक दिन
उदयपुर गाईघाटबाट आउनुभएको छ। उहाँ देवघाट दिव्यधाम निर्माणको लागि संयोजक भएर 25 जना शिलान्यासकर्ता पूर्ण गरेर आज आउनुभएको छ। र सबै जो दाताहरू हुनुहुन्छ उहाँहरू सबैको नाममा अलग अलग रसिद लिएर उहाँहरू सबैलाई प्रसाद स्वरूप रसिद लिएर पनि आउँदै हुनुहुन्छ। म सर्वप्रथम त उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, जो जो व्यक्तिहरूले हाम्रो ललितजीलाई विश्वास गरेर उहाँकोलाई दिएपछि संस्थामा पुग्छ, भगवानको धाममा पुग्छ, दिव्य धाम निर्माणको लागि एक एक शिला समर्पण हुन्छ भन्ने भावनाको साथमा जो जो व्यक्तिहरूले उहाँहरूलाई माया मान्नुभयो, विश्वास गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
जसले मारपिट सहन अन्यत्र प्रयोग हुन्छ तर देवता पूजा हुन सक्छ। त्यस कारणले गर्दा जीवनमा दुःख सुख आइरहन्छ, भगवानलाई दुःख आए पनि भज्न सक्छ।
र सरस्वती उहाँहरूको नाम पनि मैले वाचन गर्न गइरहेको छु है।
कुनै क्षणमा पनि भगवानलाई बिर्सने भएन। भगवानलाई हर क्षण हर पलमा
संयोजक ललित कृष्ण शरणजी हुनुभयो र
सहनशीलता हुन्छ।
हरिदासजी हुनुहुन्छ, ललित कृष्ण शरण दुईजना हुनुभयो।
कसैले के
माधव बहादुर गहतराज उहाँका समस्त पितृ उद्धार हुन्।
मलाई यसो भन्ने यसो बदला
जोखबहादुर कालीकोटे समस्त पितृ उद्धार हुन्।
भन्ने भावना
रामबहादुर कालीकोटे समस्त पितृ उद्धार हुन्। कृष्णबहादुर कालीकोटे समस्त पितृ उद्धार हुन्। दुर्गाप्रसाद राधे उहाँका पनि समस्त पितृ उद्धार हुन्।
जे भएको
माधव प्रसाद कालीकोटे, मिलन रसाइली, झपट देउबा, कुसुमी देवी विश्वकर्मा,
सम्पूर्ण देहधारी जीवहरूको प्रति
जयप्रकाश गजमेर, रमेश रसाइली,
सम्पूर्ण देहधारी जीव आफ्नो
आइन्द्र घतानी, खड्गबहादुर थापा मगर, पूर्णबहादुर राणा मगर, भागवत शरण, सरिना लोहार, धनमाया चन्द्र थापा विश्वकर्मा, होमबहादुर घतानी, विमला दुर्गामाया घतानी, चन्द्र ध्रुव गिरमान, चित्रबहादुर मेघराज, उहाँहरू समस्त सबैका पितृ उद्धार हुन्।
कष्ट आफूलाई परोस्,
हरिदास दीपक रामानन्द, फुलमाया दासी, दिलबहादुर श्रेष्ठ, पविमाया श्रेष्ठ, डम्बर दियाल हो, दियाल, कल्पना दियाल, यसै गरिकन दानकुमारी गीता पवित्रा, चुक्त कुमारी, दानकुमारी र सोनु घतानी लगायत समस्त समस्त दानदाताहरू उहाँहरूलाई विश्वास गरेर दान दिनुहुने सम्पूर्ण प्रियजनलाई म हृदय सम्मान व्यक्त गर्न चाहन्छु।
स्वभाव हुन् भनेर सम्पूर्ण देहधारी ईश्वरलाई देख्न
उहाँहरूको एक एक शिला भगवानको मन्दिरमा लाग्दैछ, यहाँहरूलाई युग युगसम्म पुण्य प्राप्त हुँदैछ र सम्पूर्णलाई समस्त हाम्रा दाताहरूका पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति आओस्, समृद्धि आओस्।
देख्न सक्दैन देख्नको लागि मैले पटक पटक बताइरहेको कुरा पनि हो। हर जीवमा परमात्मालाई हुन आवश्यक।
आज हामी त्यही माटोमाथि छौँ जहाँ दिव्यधाम बन्ने हो, त्यही जहाँ मन्दिर बन्ने हो, त्यही स्थानमा छौँ।
तबसम्म
लाखौँ लाख भक्तहरू यो महाप्रकल्पमा जोडिनु भएको छ, यो महासङ्कल्पमा सहभागी बन्नुभएको छ।
हर प्राणीमा देख्न
र अहिले पनि हामी देख्न सक्छौँ भक्तहरूले शिलान्यास कर्म यहाँ गर्नुभएको छ। जो आउनुभएको छ उहाँहरूको आफ्नो हातले गराउने र जो आउनुभएको छैन उहाँहरूलाई चाहिँ यहाँहरूले सङ्कल्प गरेर शिलार्पण गरिदिने।
लगाउने
सबैलाई उस्तै पुण्य प्राप्त हुने हो। आउनु नपाउने भक्तहरूले पनि मन नदुखाउनु होला।
मलाई संसारभन्दा
कुनै दिन पक्कै यहाँहरू आउनुहुनेछ र यहाँहरूको नाममा शिलार्पण यहाँ भइरहेको छ। सबैलाई युग युगसम्म पुण्य प्राप्त होस्।
विशिष्ट वस्तु परमात्मा हो।
ललित कृष्ण शरणजीलाई विशेष बधाई दिन चाहन्छु र सम्पूर्ण टिभी हेर्ने भक्तलाई के भन्न चाहनुहुन्छ?
परमात्माको भजन गर्दै, गर्दै, भगवान
सम्पूर्ण टिभी हेर्ने भक्तहरूलाई यो एउटा अत्याधिक अत्याधिक
ध्यास गर्दै आफ्नो समय जसले बिताउनुहुन्छ उहाँहरू
महाराजजीको सत्सङ्कल्पलाई हामी सबैको एक एक थोपा एक एक छिटा सहयोग पुर्याउँ र यस्तो मौका र यस्तो दिव्य धाम सायद नेपालमा प्रथमचोटि नै हुँदैछ होला।
पिताजी प्रहलादजी भन्नुहुन्छ, त्यस्ता साधुहरूको
त्यसैले अब हाम्रा म्यान अलिकति मैले यो पनि कुरा राखेँ महाराजजीलाई,
पर्नु हो। हिजोदेखि आजसम्म के गरेको त्यसको पश्चाताप नगर्नु।
दुर्गा प्रसाद राधे, माधव कालीकोटे, गहतराज, माधव गहतराज र भागवत शरण हाम्रै चाहिँ बालसन्त महाराजजीका शिष्य हुनुहुन्छ।
हिजोदेखि आजसम्ममा के के भयो त्यो कुरो नगर्नु। तर अबका दिनमा, भोलिका दिनमा सबै कुराहरू राम्रो गर्दै जानेछु भनेर यसबाटै
उहाँहरू हाम्रै मार्गीको हुनुहुन्छ। उहाँहरूले महाराजजीसँग क्षमा याचना मागेर आइदिनु है, हामी उपस्थित हुन पाइनौँ दिव्यधाममा, मेरो तर्फबाट हाम्रो तर्फबाट महाराजजीसँग क्षमा याचना मागेर आइदिनु भन्नुभएको छ।
भूतकालमा जे भयो भयो, त्यसलाई सम्झेर, त्यसलाई सोचेर
एउटा अर्को एकजना उदयपुर जिल्लाको उद्योग वाणिज्य सङ्घको
चिन्ता गर्नु हुँदैन भनेर बताइयो। बितेको समय त बितेर गइगयो,
अध्यक्ष हुनुहुन्छ रमेश रसाइली भाइ,
अनि के गर्ने त अब भन्दाखेरि चिन्तन चिन्ताले व्यक्तिहरूलाई जलाइदिन्छ, चिन्ताले व्यक्तिलाई एकाग्र बन्न दिँदैन, चिन्ताले व्यक्तिहरूको बुद्धिलाई बिस्तारै बिस्तारै क्षीण गरिदिन्छ,
उहाँले पनि महाराजजीको दर्शन गर्न अति मन थियो, तर कुनै दिन महाराजजीलाई चाहिँ भनौँ हाम्रो उदयपुर जिल्लामा उपस्थित गराउने आशा राखेको छु भनेर सुनाइदिनु है भनेर भन्नुभएको छ। र अब हामीले जे जस्तो आफ्नो गच्छेले आफ्नो आर्थिकले जे जस्तो सकेका छौँ त्यही अनुसारले चाहिँ भगवान ठाकुरजीको सेवामा हामीले अर्पण गर्न पाउनु भनेको यो हाम्रो लागि अत्याधिक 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 महान महान
चिन्ताले व्यक्तिहरूको ज्ञान बुद्धि कमजोर हुँदै जान्छ, तर चिन्तनले सबै कुराहरू बढ्दै बढ्दै जान्छ। चिन्तन गर्नेवालाले ज्ञानलाई पनि प्राप्त गर्छ, भक्तिलाई पनि प्राप्त गर्छ, परमात्मालाई पनि प्राप्त गर्छ। त्यस कारणले गर्दा संसारको चिन्ता छोडेर, संसारको चिन्ता त्यागेर परमात्माको चिन्तन गर्नुपर्छ।
महान कार्य, महान तपस्या हो। हामी महाराजजीको शरणमा पर्नु भनेको हाम्रो लागि
जसले संसारको चिन्ता त्यागेर परमात्माको चिन्तन गर्दछ उसको यो लोक पनि स्वर्ग बन्छ र परलोक पनि स्वर्ग तुल्य बन्छ र मृत्यु पश्चात
अति सौभाग्यको कुरा हो। यही हजुरको आशीर्वचन पाऊँ भन्दै मैले।
उदयपुर गाईघाटमा छिटै जान पाइयोस्, उदयपुर जिल्लामा छिट्टै जान पाइयोस्, मलाई पनि जान बहुत इच्छा छ।
धामलाई प्राप्त गरेर उत्तम गतिलाई प्राप्त गर्दछ। पिताजी साधु
देशभरि नै घुम्ने, ठाउँ ठाउँमा तीर्थहरू परिभ्रमण गर्ने विचार पनि छ र तीर्थ जागृत गर्ने, तीर्थलाई जगाउने, हरेक तीर्थको प्रचार गर्ने पनि हाम्रो सङ्कल्प नै छ। भगवान्ले जस्तो कृपा गर्नुहोस्। यहाँहरूले माया गर्नुभएकोमा अत्यन्त आभार, धन्यवाद। हामीलाई सम्झिनु भएकोमा, हामीलाई सम्झेर विश्वास गरेर यो सेवा पठाउनु भएकोमा पनि सबैप्रति आभार व्यक्त गर्दै, सम्पूर्ण भक्तहरूलाई आभार व्यक्त गर्दै र यहाँहरूले गर्नुभएको सेवा सही ठाउँमा पुगेको छ, सही ठाउँमा लागेको छ।
बाहिर सर्वत्र व्यापी ईश्वरको स्मरण गर्नुपर्दछ। कदापि हजुरलाई आनन्द एकचोटि गरेर त हेर्नुहोस्, त्यत्तिकै मिल्दैन भनेर नसम्झनुहोस्।
यहाँहरू सबैको अलग अलग रसिद चाहिँ यहाँबाट प्रदान गरिनेछ। यही निवेदन गर्दै सबैलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ।
अलिकति यसको बारेमा जान्नको लागि आफू पनि झल्किनु पर्छ।
र यहाँहरूले यो दृश्य हेर्दै गर्दाखेरि पनि यो मातापिता सेवा आश्रमको भवन हामी देख्न सक्छौँ।
पिताजीले यसो गर्नुभयो, सदा समुद्विग्न धिया सद्ग्रह।
यति विशाल भवन बनेको छ। अहिले आउनुभएका भक्तहरू यहाँ निवास गर्नुभएको छ। अब जहिले पनि यहाँहरू देवघाट आउँदै हुनुहुन्छ भने आवास र भोजन निःशुल्क रूपमा सधैँभरि जीवनभरि यहाँ रहनेछ।
समयको कहाँ भरोसा छ र कालले कति बेला आएर हजुरलाई उठाएर लिएर जाने हो त्यो कुरो थाहा छैन।
यहाँहरू जहिले पनि आउँदाखेरि देवघाट धाममा आउँदै गर्दा अब अन्त जाने होइन, यहीँ आएर बस्ने हो।
असत्कर्म गर्दा सत्कर्म एउटै नगरिकन कालले उठाएर लग्यो भने त दुर्गति
यति ठुलो भवन बनेको छ, यति ठुलो आश्रम बन्दैछ, मन्दिर बन्दैछ। यो हामी सबैको 3 करोड नेपालीको साझा संस्था हो।
मेरो पिताजीको दुर्गति हो, त्यसको चाहना कदापि होइन।
त्यसकारणले जहिले पनि देवघाट आउँदै गर्दाखेरि चाहिँ मातापिता सेवा आश्रम सिधै आउने, गाडीमा आए पनि, मोटरसाइकलमा आए पनि, अथवा रोडवेजमा आए पनि, जसरी आए पनि यहाँहरू यहीँ आएर बस्ने सम्पूर्ण प्रियजनलाई यो निवेदन गर्न चाहन्छौँ।
कारणले गर्दा पातम गृहमन्धकूपम, यदि संसारलाई मात्रै आफ्नो मनलाई लगाउनु भएको छ भने,
दीप टिभी हेर्ने श्रोताहरूलाई पनि यो निवेदन गर्न चाहन्छौँ।
परिवारलाई मात्रै आफ्नो सम्झनु भएको छ, श्रीमती छोराछोरीलाई मात्रै आफ्नो सम्झनु भएको छ भने
लाखौँको सङ्ख्यामा भक्तहरू आउनुभएको छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो मानकुमारी आमा आजीवन सदस्य बन्नुभयो।
खुब कष्ट पर्छ है।
अस्ति आउनुभयो, अनि त्यसपछि गएर आज नाम लेखाउनु पर्यो, फेरि आएर सदस्य बन्नु पर्यो भन्नुभयो, फेरि दोस्रो पटक हो आमा,
यो संसारलाई मात्रै आफ्नो सम्झनु भयो भने संसार त कस्तो छ भने
हजुर,
यही माघमा दोस्रो पटक आउनुभएको छ आमा मानकुमारी गिरी आमा पर्वत कुसमाबाट।
भएको कुवामा यदि कोही पानीमा पर्ने हो, इनारमा डुब्ने, जङ्गलमा चाहिँ अनेक प्रकारका बाघहरू
आमालाई धेरै धेरै धन्यवाद छ, आजीवन सदस्य बन्नुभयो मेरी आमा। जय जय होस्, कल्याण होस्, सबैप्रति सम्मान। जय श्री राधे।
लागोस्, हजुरहरूको आशीर्वाद लागोस्।
घेरेको जङ्गलको बिचमा कुवा छ,
भक्त भगवानको, देवघाट धामको आजको आनन्दको। के नाम हजुरको?
गाउँघरको इनार छ भने सायद प्राण जाओस्।
ल, यो सानो नानीलाई पनि सम्मान छ। हेर्नुहोस् त, यो सानो नानी आउनु भएको छ देवघाट दिव्यधाम परिभ्रमण गर्नको लागि।
कुनै ईर्ष्याले जाँदाखेरि होस् या कुनै पनि चाहनाले जाँदा।
जय श्री राधे श्याम।